नेपाल वैदेशिक रोजगार व्यवसायी तमुधीका अध्यक्ष श्री तीर्थबहादुर गुरुङज्यू, सिनामङ्गल इन्भेस्टमेन्ट इकाइका अध्यक्ष श्री विष्णु केसीज्यू, यसै गरेर वैदेशिक रोजगार किराँत यायुखा व्यवसायी समाजका अध्यक्ष श्री चन्द्रप्रसाद राईज्यू, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष श्री रोहण गुरुङज्यू, नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष श्री प्रेम कटवालज्यू, यसै गरी वरिष्ठ व्यवसायी श्री मदन खड्काज्यू।
सामाजिक सेवा अभियानको क्रममा आशाको पहिलो किरण नामक संस्थाका आश्रित अनाथ बाल बच्चाहरूका लागि आर्थिक सहयोग प्रदान यस नेवाः समाजबाट गरिएको थियो। यस नेवाः समाजले मान्दै आएको हाम्रो छाता सङ्गठन नेपाल बैदेशिक रोजगार सङ्घबाट प्राप्त पत्र अनुसार बाढी पीडितहरूको सहयोगार्थ नेवाः समाजका तत्कालीन तदर्थ समिति सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू र सदस्यज्यूहरूबाट आर्थिक सहयोग सङ्कलन गरी सङ्घका तत्कालीन अध्यक्षज्यूलाई हस्तान्तरण गरिएको थियो। नेवार समुदायको सांस्कृतिक परिचय दिने उद्देश्यले काठमाडौँ उपत्यकामा हरेक वर्ष मनाउँदै आएको इन्द्रजात्रा कार्यक्रमहरूमा सहभागी भई पर्वको चिनारीबारे व्यवसायीहरूलाई अवगत गराउँदै आएको तथा समय समयमा विभिन्न संस्कृतिविदहरूबाट सकेसम्म नेवाः पर्वहरूको मौलिकता विषयमा लेखहरू सामाजिक सञ्जाल मार्फत प्रकाशित गरी जानकारीका लागि प्रस्तुत गरी आएको जानकारी पनि गराउन चाहन्छु।
सदस्यता ग्रहण गरे बापत सदस्यता शुल्क स्वरूप केही रकम जम्मा हुन आएको छ। विभिन्न आर्थिक वर्षमा के कति रकम आम्दानी भयो र के कति खर्च भयो भन्ने विवरण म यहाँ समक्ष प्रस्तुत गर्दैछु। आर्थिक वर्ष 2074-75 को विवरण यसअघि नै प्रस्तुत भइसकेको छ र आर्थिक वर्ष 75-76 मा सदस्यता शुल्क लगायत अन्य आम्दानी मार्फत कुल 47,555 रकम सङ्कलन भएको थियो, जसमध्येबाट विभिन्न शीर्षक अन्तर्गत रु 43,815 खर्च भएको बेहोरा अवगत गराएँ। यस्तै गरी आर्थिक वर्ष 76-77 मा कुल आम्दानी 33,630 भएको थियो, जसमध्येबाट रु 34,325 खर्च भएको थियो। अनि आएर आर्थिक वर्ष 77-78 मा कुनै पनि आम्दानी भएको थिएन, तर खर्च पनि हाम्रो रु 5,000 भएको थियो। त्यस्तै गरी आर्थिक वर्ष 78-79 मा कुनै पनि आम्दानी नभएको र खर्च रु 5,000 भएको बेहोरा मैले यहाँहरूलाई निवेदन गरेँ। अब यहाँ 77, 78 र 78-79 मा आम्दानी नहुनुको बेहोराको लागि मैले केही हजुरहरूलाई स्मरण गराउन चाहेँ। यही बिचमा हामीले कोरोना महामारी लगायत विभिन्न किसिमका नीतिगत जुन समस्याहरू यो व्यवसायले भोग्नु परेको थियो, त्यो समस्यालाई समाधान गर्नको लागि भनेर सम्पूर्ण व्यवसायहरू त्यसमै केन्द्रित हुन पुग्दाखेरि हामीले कुनै पनि किसिमका क्रियाकलापहरू अगाडि बढाउन सकेका थिएनौँ। त्यही भएर नै यो आर्थिक वर्ष 77-78 र 78-79 मा कुनै पनि आर्थिक कारोबार नभएको बेहोरा मैले अवगत गराएँ।
बैदेशिक रोजगार अहिले एउटा व्यावसायिक रूपमा हाम्रो बैदेशिक रोजगार व्यवसायलाई जुन किसिमको राज्यले फेसिलिटेट गर्नुपर्ने थियो अथवा जुन किसिमको हामीलाई सहजीकरण गर्नुपर्ने थियो, त्यो हामीले सहजीकरण नभइकन पनि हाम्रो व्यवसाय निजी क्षेत्रबाट नै यसलाई जुन किसिमको अगाडि लानुपर्ने, जुन हामीले अगाडि लानुपर्ने थियो, हाम्रो व्यवसायको व्यक्तिगत तौरबाट अथवा व्यवसायको तौरबाट हामी यो व्यवसायलाई अगाडि लिएर गइरहेका छौँ। र अहिले बेरोजगार जति पनि बेरोजगार नेपाली युवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ श्रमको निमित्त विभिन्न देशमा गन्तव्य पुर्याएर उहाँहरूको सुरक्षाको निमित्त हामी काम गरिरहेका छौँ। यो बिचमा व्यवसाय हामीलाई यो श्रमिक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अहिले बेरोजगार जुन हाम्रो नेपालमा जुन बेरोजगारको बढ्दो विकराल अवस्था छ, त्यसलाई सुरक्षित उहाँहरूको श्रम गन्तव्यसम्म पुर्याएर उहाँहरूको सुरक्षा दिनको निमित्त हामीले हाम्रो तौरबाट चाहिँ उहाँहरूको सुरक्षा दिइरहेका छौँ र हामी निरन्तर रूपमा लागिरहेका छौँ र उहाँहरूलाई सेवा दिएर हामी हाम्रो व्यवसाय सञ्चालन गरिरहेका छौँ। अहिले देशको अर्थतन्त्रको करिब 30% जिडिपीमा यसले कन्ट्रिब्युसन गरिरहेको छ, जो हामी श्रममा हाम्रो दाजुभाइ दिदीबहिनी पठाउँछौँ। 60% घरधुरी, नेपालको 60% घरधुरी हामीले पठाएका दाजुभाइ दिदीबहिनीहरूले पठाएको रेमिटेन्सबाट तपाईँको चुलो बलेको छ र 60% उहाँहरूले विप्रश्रमको माध्यमबाट घर व्यवहार चलाइरहनु भएको छ। त्यति मात्रै होइन, हाम्रो देशको अर्थतन्त्रमा वर्षमा करिब 18-20 खरबको जुन बजेट हुन्छ, त्यसको एक्चुअल बजेटको सायद करिब 15 खरब जति हुन्छ। हामीले बैदेशिक रोजगार क्षेत्रबाट मात्रै प्राप्त हुने हामीले हेर्ने भने यो वर्षको आँकडा हेर्ने भने 12 खरब चाहिँ काट्ने रहेछ, जुन चाहिँ लगभग बजेट बराबरको जुन रेमिटेन्स प्राप्त भइरहेको छ, यो चाहिँ यो क्षेत्रबाट प्राप्त भइरहेको छ। तर राज्यले जुन किसिमले यो क्षेत्रलाई व्यवस्थित अथवा सम्मानित गर्नको निमित्त जुन फेसिलिटेट गर्नुपर्ने थियो, त्यसमा चाहिँ हाम्रा केही समस्याहरू रहेको छ र त्यसलाई त्यति धेरै प्रायोरिटीका साथ लिइरहेको छैन। त्यसको निमित्त नेपाल बैदेशिक रोजगार व्यवसायी सङ्घले आवाज उठाएर व्यवसायलाई सम्मानित बनाउनुपर्छ। यो पेसाले आज देश धानिरहेको छ भने यो व्यवसायलाई चाहिँ राज्यले फेसिलिटेट गर्नुपर्छ र उसका समस्याहरू के छन् ती समस्याहरू पुगाउनुपर्छ भन्ने हिसाबले हामीले आवाज उठाइरहेका छौँ। विशेष गरी हामी यो क्षेत्रमा 30औँ वर्षदेखि काम गरिरहेका छौँ। विशेष गरी 30औँ वर्ष यो बैदेशिक रोजगार व्यवसायको इतिहासमा हामीले 2042 सालमा ऐन स्थापना गरेर कामदार पठाए पनि संस्थागत रूपमा हामी सङ्गठित भएको हाम्रो नेपाल बैदेशिक संघ नै स्थापना भएको नै 30 वर्ष भइसक्यो र आज हामी 50 लाख हाम्रो रेकर्डमा हेर्ने भने 50 लाखभन्दा बढी कामदारहरू हामीले पठाइसकेको अवस्था छ। अहिलेको रेकर्डमा हेर्ने भने 25 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू हामीसँग अहिले हामीले चाहिँ उहाँहरूको कामको खोजी गरेर अहिले पनि उहाँहरू 25 लाख जति कामदार काम गरेर श्रमको रूपमा काम गरेर बसिरहनु भएको छ। त्यस कारणले गर्दा यो क्षेत्रमा हामीले जहिले पनि भन्दै आएका छौँ, उहाँहरूको सुरक्षाको निमित्त पहिला हामीलाई सुरक्षा चाहियो, हाम्रा समस्या के छन् ती समस्या पुगाइदिनु पर्यो भनेर हामीले राज्यको ढोका ढोका ढोकाइरहेका छौँ। विशेष गरी हामीले भन्दै आएको के हो भने हामीलाई समस्या परेको विषयवस्तु के हो भने राज्यले जहिले फ्री भिजा 10,000को कुराहरू चाहिँ एउटा पोलिसी बनाउने, 10,000 लिएर पठा भन्ने, जिरो कस्टमा पठा भन्ने, तर आजको जुन हामी समाज अथवा जुन महँगी अथवा जुन समस्याबाट अहिले जुन पैसाको भ्यालु घट्दैछ त्यो 10,000मा र जिरो कस्टमा पठाउन सक्ने अवस्था छैन। किनकि हामी जस्तै बेरोजगार धेरै बेरोजगारको सङ्ख्या भएको सेन्डिङ कन्ट्रीहरू धेरै हाम्रा, विशेष गरी हाम्रो छिमेकी मुलुक भारत, पाकिस्तान, बङ्गलादेश लगायत सेन्डिङ कन्ट्रीहरू धेरै सेन्डिङ कन्ट्रीहरू छ। हाम्रो पोलिसी खराब हुँदाखेरि अथवा हाम्रो पोलिसी चाहिँ तपाईँको जिरो कस्ट लगायत यस्ता पोलिसी बनाउँदा हामीले भन्दा अरू देशले चाहिँ अपर्च्युनिटी पाउँछन् र उहाँहरूले चाहिँ कामदार पठाइरहेको छ र हामीलाई अहिले अप्ठ्यारो परेको छ।
पुष्पलाल महर्जनज्यूलाई धेरै धेरै बधाई पनि।
खास गरेर अहिले बैदेशिक रोजगार व्यवसायमा अलिकति कन्फ्युजको वातावरण पनि छ। हामी त्यो त कन्फ्युजन हामी एक आपसमा विभिन्न घटक संस्थाहरूको कारणले गर्दा पनि हो। हामीमा कुनै पनि नीति नियमको बारेमा एकरूपता देखिँदैन। म यहाँ विभिन्न घटक संस्थाका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, राजनीतिक सँगसँगै जातीय र भेगीय पनि हुनुहुन्छ। उहाँहरूलाई म एउटै सुझाव दिन चाहन्छु कि बैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वमा हामी नीति नियम परिवर्तन गर्दाखेरि एउटा समान धारणा बनाएर, एउटै विचारधारा, एउटै बुँदा बनाएर मन्त्रालय अथवा विभागमा गयो भने हामी सफल हुन्छौँ जस्तो लाग्छ। अनि अर्को एउटा कुरा म के भन्नै चाहन्छु भने हामी बैदेशिक रोजगारको हामी यो भएन त्यो भएन भन्छौँ, तर अहिलेसम्म हामी खाना पकाउन गइरहेका छौँ, आगो हामीसँगै छैन। हामी बैदेशिक रोजगारको लागतमा जहिले पनि ब्याकफायर भइरहेका छौँ। क्या हामीले विचार गरेका छौँ अहिलेसम्म बैदेशिक रोजगारको लागतको डेफिनेसनसम्म हामीले गर्नुहोस् भनेर नेपाल सरकारलाई भन्न सकेका छैनौँ र नेपाल सरकारले गरेको पनि छैन, जसको कारणले गर्दा विभागमा हामीहरूले धेरै समस्याहरू खेपिरहेका छौँ। पहिलो कुरो हामीले बैदेशिक रोजगारको लागतको डेफिनेसन खोज्नु पर्यो, नेपाल सरकारसँग ऐनमा लिस्टेड गर्नु पर्यो। त्यसपछि बल्ल तपसिलको समस्याहरू हामीहरू समाधान गर्न सक्छौँ। यो एउटा कुरा चाहिँ हामीले मनन गर्नुपर्ने कुरा हो। दोस्रो कुरो एम्बेसीहरूमा विभिन्न समस्याहरू आइरहेको छ, फेम्समा आइरहेको छ। अघि पुष्पलाल दाईले पनि उठाउनु भयो, अध्यक्षज्यूले पनि कतिपय उठाउनु भयो, त्यसमा सहमत छु। यो सबै कुरामा हामी एउटा समान धारणा बनाउनु जरुरी छ। अहिलेसम्म समान धारणा देखिएको छैन। त्यसले गर्दाखेरि आउनुहोस्, आज यस साधारण सभाबाट एटलिस्ट एक अर्कालाई कोअर्डिनेट गर्दै समान धारणा बनाउँ त सबै अध्यक्षहरूसँग हामी। त्यसमा नेपाल लोकतान्त्रिक एसोसिएसन सधैँभरि, म सधैँभरि बैदेशिक रोजगार व्यवसायी सङ्घको पछि नै छ र अहिले पनि अहिलेसम्म मैले सपोर्ट गर्दै गएको छु र राजनजीलाई पनि मैले भन्ने गर्छु, एउटा समान धारणा बनाउनुहोस्, समान धारणा बनाएर सर्कुलेट गर्नुहोस् सबै सङ्घ सङ्गठनलाई। त्यही नै सबै सङ्घ सङ्गठनका अध्यक्षले अथवा पदाधिकारीहरूले त्यही इस्युलाई लानुभयो भने एउटै भर्सन रह्यो भने हामीले खोजेको गन्तव्यमा पुग्छौँ।
यो मुलुकमा रेमिटेन्स ल्याइदिने हामी, अनि यो मुलुकको बेरोजगारी समस्या समाधान गरिदिने हामी, र बाहिर हेर्दाखेरिमा तस्कर, मानव तस्कर भनेका हामी, अन्य विभिन्न तस्कर छन्। त्यस्तै सबै तस्कर भन्दा पनि अझ जटिल तस्कर मानव तस्कर हो। राज्यले लाइसेन्स दिन्छ, कुनै व्यवसायमा धरौटी राख्न पर्दैन, हाम्रै व्यवसायमा धरौटी छ र संज्ञा के हामीलाई उपाधि के छ भन्दा मानव तस्कर छ। यो कसले भन्दा अघि पुष्पलाल दाइले धेरै कुरा गरिसक्नुभयो, जसको अनुभव छ। त्यसैले अनुभवको महत्त्वपूर्ण, एउटा समाजको अग्रणी व्यक्तित्वको महत्त्व के हुन्छ भन्ने कुरा सबैका भाषण सुनिसकेपछि पुष्पलाल दाइका कुराले नै जति मैले आजसम्म यो व्यवसायमा संलग्न भएँ, उहाँकै अनुभव सबैभन्दा महत्त्वपूर्ण रह्यो। र यो अनुभवका कुराले हामीलाई अति अति अपमानित गर्ने मात्रै गर्यो, सम्मानित गर्ने गर्दै गरेन। जब सम्मानित गराउन हाम्रो संस्था छाता सङ्गठन प्रभावकारी हुन सकेन, हामी महिला सङ्घले पहिला सङ्घ खोलेको पनि होइन। छाता सङ्घले यसरी बेइमानी गर्यो कि 100 जना सङ्ख्या पुर्याउनु पर्ने, धरौटी 2 करोड 4 करोड 6 करोड राख्नुपर्ने। हामी महिलालाई न बाउको सम्पत्ति छ न श्रीमानले दिन्छन्, अनि हरेक ठाउँमा 33% छुट छ, महिलालाई छुट छ। व्यवसाय गर्दाखेरिमा त्यो कम्पनी रजिस्ट्रारमा जाने हो भने छुट छ। यो बैदेशिक रोजगारमा हामीले पुरै धरौटी राखेका छौँ, विदेशी पार्टीसँग कम्पिटिसन गरेर व्यवसाय ल्याएका छौँ र व्यवसाय पठाएका छौँ। हामीले पनि उही योगदान गरेका छौँ। काहीँ कतै महिला व्यवसायीले सुहाउँदैनन् कि भन्ने काहीँ कुरा उठेन। त्यसपछि हाम्रा आवाज उठाउनलाई मात्रै हामीले यो सङ्घ बनाएको। हामीले कसैलाई अप्ठ्यारो बनाउन, कतै केही असिलो बनाउनलाई यो सङ्घ खोलेका होइनौँ। हामीलाई हाम्रै कुरा छ, धरौटी राखेर व्यवसाय गर्दा अब हामीलाई इच्छा लागेन, जबरजस्ती धेरै पठाउन मन लागेन, नराम्रा डिमान्ड हामीले ल्याउन ल्याएर विवादित हुन हामी खोजेनौँ भने 100 नपुगे हामीले बन्द गर्नु पर्यो।
बैदेशिक रोजगार व्यवसायी संघ भन्नासाथै एउटा सम्बन्धित निकाय, विभाग र मन्त्रालयको अपोनेन्ट, दुश्मन भन्ने एउटा जुन माहौल थियो मेरो बेलामा, त्यति बेला हामीले पाल्देन गुरुङ, त्यस्तै हाम्रो अरू मन्त्रीजीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग हामीले काम कारवाही गर्दाखेरि कुनै पनि विषयवस्तुमा टेबल टक हुन्थ्यो। अब आजको दिनमा आएर हुन त 4 दशक भयो, मैले सायद यो जमाना यो समयसँग हिँड्न सकिनँ र अहिले यो बोल्दैछु। अहिले आएर सङ्घले विभागको प्राङ्गणमा अफिस राखेर हाम्रो कुरा सुनाउनु पर्ने अवस्था आएको छ। र मेरो त एउटै मात्रै भनाइ के छ भन्दाखेरि जहिले पनि व्यवसायलाई सम्मानित गर्ने, यिनीहरूलाई नियम कानुनमा ल्याउने भन्ने कुरा हुन्छ। तपाईँ हामीले यसो विचार गर्दाखेरि थाहा पाउनुपर्ने कुरो के हो भन्दाखेरि हामी व्यवसायी सम्मानित नभएर नियम कानुनमा नबसेर यो व्यवसाय बिग्रेको होइन। वास्तवमा के हो भन्दाखेरि यो व्यवसाय सञ्चालन गर्ने व्यक्ति विशेषहरू, अड्डामा हाकिमहरू, मन्त्रीहरू, सचिवजीहरू, उनीहरू भ्रष्ट भएर यो व्यवसाय बदनाम भएको हो भन्ने कुरो हामीले सम्झाउनुपर्छ। हामीले जहिले पनि ऐनको कुरा गर्छौँ, यो ऐन नियमावली चाहियो भनेर हामीले माग गरेर आएको हो। विभागमा, मन्त्रालयमा उहाँहरूले चाहेर यो आएको थिएन। तर यसमा हाम्रो युनिफर्म लगायत धेरै सङ्घ संस्थाहरूसँग मिलेर कोअर्डिनेट गरेर हामीले विभिन्न किसिमको सेमिनार गऱ्यौँ, वर्कसप गऱ्यौँ, तर केही काम लागेन। किनभने उनीहरू एउटा मात्रै भनाइ के हो त्यो भने यो व्यवसाय सञ्चालन गर्ने व्यक्ति विशेष तथा यो व्यवसाय चाहिँ यो चाहिँ कमाउने भाँडो हो, यसलाई छोड्नुहुन्न, यसलाई फ्री छोड्नुहुन्न, केही न केही तगारो हाल्नुपर्छ या बाँझो राख्नुपर्छ, त्यसै गर्दाखेरि मात्रै हाम्रो कमाइ हुन्छ भन्ने उहाँहरूको जुन भनाइ छ त्यसलाई हामीले रोक्न सकेनौँ। अब भन्नुपर्दाखेरि तपाईँ हाम्रो विशेषमा, हाम्रो विषयमा हाम्रो विरुद्ध बोल्ने हाम्रै व्यवसाय साथीहरू भएको हुनाले मार्केट पनि अहिले बिग्रिएको छ, व्यवसाय सङ्घ संस्था पनि बिग्रिएको छ। अहिले जुन मन्त्रीजी आउनुभएको छ त्यसै उहाँकै सम्बन्ध भन्ने हो भने उहाँको धेरै राम्रो पोजिटिभ अहिले धारणा छ, तर कुनै टाइमसम्म उहाँ रहनुभयो भने याद गर्नुहोस्, उहाँ नै हाम्रो फेरि अप्ठ्यारो किसिमको सिर्जना हुन्छ। किनभने हामी नै सिकाउँछौँ उहाँलाई, यहाँ यस्तो यस्तो छ, यस्तो यस्तो छ, फल्ना यस्तो छ भनेर। यो हामीले काट्नुपर्छ। तपाईँ हामी अहिले विभिन्न किसिमको सङ्घ संस्था यहाँ छौँ, हुन त सङ्घ संस्थाहरू हुनु राम्रो हो, तर मेरो भनाइ के रह्यो भने विशेष गरेर जुन अहिले राजेशजीले भन्नुभयो, हामी सङ्घमा सबै एकमुष्ट भएर एकजुट भएर गयौँ भने कुनै पनि किसिमको चाहिँ समाधान गर्न नसक्ने हाम्रो अहिलेसम्म हुँदैन। अनि अन्त्यमा तपाईँलाई धेरै लामो बोल्दिनँ, किनभने गुनासो धेरै नै होला। 4 दशकदेखि मैले व्यवसाय गरेको छु, मैले अब अप एन्ड डाउन देखाएको छु र अहिलेको जुन नियम कानुनहरू छ जुन हामीले माग गर्छौँ बडा अप्ठ्यारो छ। हामीलाई उहाँहरूले दिनुपर्ने यो माग समाधानहरू हामी आफैले माग्न जाने पाउँदैनौँ। कारण किन भन्दाखेरि एउटा कुरा पक्का के बुझ्नुहोस् भन्दाखेरि हामीले आफ्नो हक र अधिकार माग्नुभन्दा पहिला हाम्रो कर्तव्य पनि हामीले बुझ्नुपर्छ। कतिपय ठाउँमा हामीले कतिपय व्यवसायी मित्रहरूले व्यवसायमा जाने कामदारहरूले बिचली पारेको हामीलाई पनि थाहा छ। त्यो बिचली परेको कामदारको समस्या समाधान गर्ने र त्यस्तै चाहिँ गैर कानुनी कमाइ गर्ने व्यवसायले चाहिँ उसलाई पनि ल्याएर सचेतनता गर्ने चाहिँ त्यो पनि जिम्मा हामीले सङ्घले लिनुपर्छ भन्ने जुन मेरो अवधारणा पहिलादेखि रहेको छ। अहिले राजजीले भन्नुभयो सायद त्यो भविष्यमा हुन्छ होला, किनभने हाम्रो व्यवसाय के हो भन्ने कुरो हामीले जति बुझेका छौँ सरकारले पनि बुझ्नु जरुरी छ। अबको दिनमा भविष्यमा जे जति तपाईँ हामीले नियम कानुनहरू बनाउँछौँ त्यसमा पनि तपाईँ हामीलाई बोलाउँदैन उनीहरूले भनेपछि एउटा संलग्न गराउँदैन। हाम्रो कुनै पनि किसिमको चाहिँ नियम कानुन बनाउँदाखेरि हामीलाई राखेर बोल्दैन, हामीसँग सङ्गठनकोसँग कुनै पनि सङ्गठनसँग हामीसँग सल्लाह लिँदैन भने त्यो किसिमको गैर कानुनी काम उनीहरूले गरेको हामीले बुझ्नुपर्छ र त्यहाँ गएर हामीले बोल्नै पर्छ।
नवनिर्वाचित कार्य समितिलाई पनि धेरै धेरै म बधाई ज्ञापन गर्न चाहन्छु। तपाईहरूको सफल कार्यकालको शुभकामना दिन चाहन्छु। व्यवसायका मुद्दामा समय सापेक्ष मुद्दा, पुराना मुद्दा, नयाँ आउने मुद्दामा हामी एक भएर हातमा हात राखेर हामी अघि बढ्नेछौँ भन्ने म यहाँहरूलाई पनि भन्न चाहन्छु। र हाम्रा व्यवसायका पीडा समस्या भनेका जहाँ पनि यो 64 सालको ऐनले, यो अहिलेसम्म त्योभन्दा अगाडिको ऐनले, यो जहिले पनि हाम्रो पीडा भनेको यो एउटै छ पीडा। यो ऐन नियमले गर्दाखेरि हामीलाई अपराधीको नजरले राज्यले हेर्ने गरेको छ। त्यसकारणले यो एउटा दुईटा तिनवटा मुद्दा भन्दा पनि सबैभन्दा प्रमुख मुद्दा भनेको यो ऐन परिमार्जन गर्न अहिलेको आवश्यकता छ। यो जसरी भए पनि यो बैदेशिक रोजगार ऐनलाई हामीले समय सापेक्ष परिवर्तन गराउन सकेनौँ भने, राज्यले परिवर्तन गर्न सकेन भने हाम्रा पीडाहरू जति जे भए पनि, जति कराए पनि, विभागमा गए पनि, मन्त्रालयमा गए पनि हाम्रा पीडाहरू सम्बोधन हुनेवाला छैनन्। त्यसैले यो ऐन नियम संशोधन गर्न, परिमार्जन गर्न तपाईँ हामी सबै हाम्रो छाता सङ्गठन नेपाल बैदेशिक रोजगार व्यवसायी सङ्घलाई बलियो बनाएर हामी सबै पछि हिँडेर त्यसरी हामीले परिवर्तन गराउन सक्यौँ भने हाम्रा समस्याहरू समाधान हुनेछन्। नत्र हरेक वर्ष फेरि असार आइसक्यो, सय सङ्ख्याले यहाँ कति पीडा छ, सय नपुगेका साथीहरू पनि पीडामा छन्। यो असार आउने बित्तिकै यो सधैँको प्रब्लमै हो। यसलाई यसलाई जरेदेखि ननिकाल्दासम्म हामी सधैँ पीडामा हुन्छौँ। यो सय सङ्ख्या र यो शून्य लागतले धेरै व्यवसायहरूलाई मारमा पारेको छ। यो चाहिँ ऐन परिमार्जन गर्न तपाईँ हामी सबै भित्री मनदेखि बलियो भएर लागौँ।
हामी व्यवसायीहरूका समस्याहरू सबैका साझा हुन्। कुनै पनि समस्याहरू बिउजाउन जति सजिलो छ, म एउटा उदाहरण मात्र दिन चाहन्छु। 100 सङ्ख्या चाहिँ लागू गर्दा हामी व्यवसायीले समर्थन नगरिकन त्यो लागू भएको होइन, र आज त्यही 100 सङ्ख्याको भारी यति ठुलो बनेको छ। त्यसैले हाम्रो छाता सङ्गठनका अध्यक्ष राजेन्द्रजीलाई फेरि पनि अनुरोध गर्न के चाहन्छु भने, तपाईँले गर्ने साना डिसिजनहरू र तपाईँको एउटा साइनले गर्दा 800-900 मेन पावरका सदस्यहरूले दुःख पाउन सक्छन्। त्यसमा धेरै चलाखीपनका साथ आफ्नो डिसिजन गर्नुहोला। तपाईँले गर्ने साइन भनेको सम्पूर्ण व्यवसायहरूको साइन हुनेछ, तपाईँको डिसिजन भनेको सम्पूर्ण व्यवसायहरूको साइन हुनेछ, के अरे समर्थन हुनेछ।
अब 100 जनाको कुरो पनि उठिसक्यो, सेवा शुल्कको कुरा पनि उठिसक्यो। अब एउटा कुरा चाहिँ म राख्न चाहन्छु, यो सामाजिक सुरक्षा कोष भनेको के हो, के को लागि रहेछ र किन राखेको रहेछ र कति बेला त्यो आवश्यकता पर्छ भन्ने कुरो म यहाँहरू सबै व्यवसायीहरूलाई चाहिँ कि मलाई जानकारी नभएको हो कि जस्तो पनि लाग्छ, तर मैले राखेँ यो कुरा आज। मैले सुने अनुसार अब जहाँ पनि समस्या परेको खण्डमा एमबेसीको सहयोगमा, एमबेसीको पहलमा, व्यवसायीको खर्चमा उद्धार गरियो भनेर नै भनेको हुन्छ। त्यसमा त्यो सामाजिक सुरक्षा कोषमा जुन हामीले 1500 पर हेड राखेको हुन्छ, त्यो पैसा चाहिँ कतिखेर चाहिँ सहयोग, कतिखेर चाहिँ खर्च गर्ने रहेछ, त्यो सायद मैले नबुझेको हो कि के हो। अब
अरू एम्बेसीमा त कुनै आइडी कार्ड मतलबै छैन, एउटा चाहिँ निवेदन दिए हुन्छ भने यो एम्बेसीमा मात्र के हो? त्यसकारण यो कुरा अनुरोध गर्छु र म धेरै लामो बोलेँ, यसको लागि क्षमा प्रार्थी छु र म यहाँहरूको सफलताको शुभकामना, यहाँहरूलाई बधाई र अन्तिममा हाम्रो पुष्पलाल दाई, उहाँ हाम्रो आदरणीय दाई हुनुहुन्छ, पूर्व अध्यक्ष, उहाँलाई म हार्दिक सम्मान र हार्दिक बधाई दिन्छु। मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
यो जातीय सङ्गठन त हामीलाई अपरिहार्य छ, किनभने यो विभिन्न राजनैतिक पार्टीका भातृ सङ्गठनहरू फोरम भए, लोकतान्त्रिक फोरम भए, प्रगतिशीलहरू भए, अहिले विभिन्न अरू नयाँ पार्टीका जसपादेखि विभिन्न सङ्गठनका साथीहरू, उहाँहरू चाहिँ एउटा राजनैतिक धार लिएर, राजनीतिक पहिचान लिएर यो व्यवसायमा चाहिँ राजनीतिकरण पनि गरिरहनु भएको छ। तर यो हाम्रो जातीय सङ्गठन यस्तो सङ्गठन हो कि जसमा कि हाम्रो कुनै पनि यहाँ राजनीतिक घुसपेट हुँदैन। हामी विशुद्ध हाम्रो जातीय सङ्गठन हाम्रो व्यवसायहरूको हकको लागि मात्रै लड्ने सङ्गठन हो। यसको अर्थमा हामीले यो जातीय सङ्गठन किन चाहिन्छ, किन हामीलाई आवश्यकता छ भनेर यो कुरो उठाइरहनुभन्दा हामी व्यवसाय गर्ने विभिन्न जातिका क्षेत्रका होइन भेगिया हामी काठमाडौँमा आएर व्यवसाय गरिरहेका छौँ। विभिन्न कालखण्डमा हामीले बैदेशिक रोजगार क्षेत्रमा चाहिँ हामीसँग विभिन्न ठुला ठुला चुनौती, विकृति, विसङ्गतिहरू, हामीसँग समस्याहरू आइरहेछन्। हामीले त्योसँग जुझ्नको लागि पनि, लड्नको लागि पनि हाम्रो यो जातीय सङ्गठनको आवश्यकता छ। जब जब हामीलाई सङ्घले हामीले पत्राचार गर्छ, कुनै त्यहाँ समस्या त्यस्तो छ भने तपाईँहरू जातीय सङ्गठनका पदाधिकारीहरू, प्रतिनिधिहरू आउनुहोस्, हामीसँग छलफल गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस् भन्नुहुन्छ। हामीले केही न केही त्यस्ता खालको सल्लाह सुझाव हाम्रो सङ्गठनको तर्फबाट हामीले दिएर सङ्घलाई हामी सहयोग गरिरहेका छौँ। र भोलिको आउँदो दिनहरूमा पनि हामीले अहिले हामीसँग विभिन्न चुनौतीहरू छन्, जस्तै अहिले हामीमा यो सामाजिक अभियन्ता भन्नेहरू, युट्युबरहरू, यी यस्ताहरूले चाहिँ हामीलाई ठुलो समस्या बनाइरहेको छन्। त्यसको लागि लड्नको लागि पनि हामी व्यवसायी एकजुट हुनुपर्छ। हामी यो जातीय, भेगीय, क्षेत्रीय र विभिन्न राजनीतिक भातृ सङ्गठनको सबै व्यवसायहरू हामी एकजुट भएर त्यस्ता समस्याहरूसँग जुझ्न सक्यौँ भने मात्रै हामी व्यवसायहरू अगाडि बढ्न सक्छौँ।
म बैदेशिक रोजगार क्षेत्रमा म पनि लामै समय भएछ, 17-18 वर्ष तपाईँ हामी सँगै व्यवसाय गरिरहेका छौँ, एक आपसमा हामी जानकार छौँ। यहाँभित्र समस्या के छ, समाधानको उपाय के छ त्यो पनि थाहा छ।
तर त्यो समस्या जहीँको त्यही छ, कुनै समस्या समाधान भएको छैन। हामी विभिन्न पार्टीको नामबाट सङ्गठनहरू यहाँ उत्पादन भएको छ। मलाई लाग्छ बैदेशिक रोजगार प्रगतिशील मञ्च, गणतान्त्रिक मञ्च र लोकतान्त्रिक फोरम, यो तिनवटा पार्टीको सङ्गठन यो हाम्रो व्यवसायभित्र छ। र मेरो बुझाइमा एमालेको सरकार भइरहँदा प्रगतिशील मञ्चको व्यवसाय नेतृत्वले हाम्रा व्यवसायका समस्या समाधान गर्ने पहल गर्नु पर्थ्यो। पहल कति गर्नु हो, समाधान भएन, हामी असफल थियौँ। लोकतान्त्रिक फोरमका साथीहरू, काङ्ग्रेसका साथीहरू चाहिँ यहाँ त्यो सङ्गठनको नेतृत्व गरिरहँदा कङ्ग्रेसको सरकार भइरहँदा हाम्रो व्यवसायको समाधान गर्न सकेनौँ। त्यो सङ्गठन पनि असफल भइसक्यो वास्तवमा। यहाँ अहिले माओवादीका साथीहरू हुनुहुन्छ, यहाँ मञ्चको अध्यक्ष हुनुहुन्छ, तपाईँको पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ त्यो क्षेत्रको व्यवसायको नेता हुनुहुन्छ, अनि तपाईँ हामी व्यवसायका समस्याहरू समाधान गर्न सक्दैनौँ भने मलाई लाग्छ त्यो आसन ग्रहण मात्रै र तपाईँको पार्टीका प्रधानमन्त्री तपाईँको पार्टीको नेताहरूसँग फोटो खिचेर जन्मदिनमा फोटो सँगै हाल्ने र फेसबुकमा हाल्नुभन्दा अरू कुनै औचित्य छैन। व्यवसायको समस्या जहाँको त्यहीँ छ। यो समस्या समाधान गर्न तपाईँ पार्टीको, तपाईँहरू पार्टीको सङ्गठनले पहल गर्नुपर्छ। जात्यको नाममा खोलेका संस्था तपाईँहरूको पनि पहल हुनुपर्छ। तपाईँ न्यायको मन्त्री हुँदा न्याय व्यवसाय नेवा व्यवसायको अध्यक्षले पहल गर्नु पर्यो, सङ्घलाई छाता सङ्गठन मानेर उहाँलाई सहयोग गर्नु पर्यो। गुरुङको मन्त्री हुँदा, तराईको मन्त्री हुँदा त्यो क्षेत्रको त्यो भेगको साथीले सङ्घलाई छाता सङ्गठन मानेर व्यवसायको समस्या समाधानतिर लाग्नुपर्छ भन्ने मेरो सुझाव हो।
हाम्रो समाज भनेको हामीलाई चाहिन्छ, हाम्रो समाज नितान्त हो, हामी राजनीति गरेका छैन, सङ्घमा इन्टरफेयर गरेका छैन। त्यसैले हामी एकबद्धता भएर हामी अगाडि बढ्नुपर्छ। यो समस्या हामी जसरी समाधान गर्नुपर्छ र साथसाथै अहिलेका हामीले विगतमा अलिकता किनभने कोट्याउनु म चाहन्छु। म अध्यक्ष हुँदाखेरि 1 करोड र 30 लाख क्यास ब्याङ्क ग्यारेन्टी बनाउनु खोजेको थिएँ। हामीले एयरपोर्ट छेक्यो, त्यतिखेर रमेश लेखक थियो, गर्न दिएन।
रोजगार व्यवसायसँग आबद्ध भएर यो फिल्डमा यो काममा लागेर जुन अनुभव अहिलेसम्म बटुल्यौँ 15-20 वर्षमा, यो अलिकति तितो तितो अलिकति बढी देखियो, मिठो अलिक कमै देखियो जस्तो लागिरहेछ मलाई। हाम्रो साथीहरूमा पनि खास गरी प्र्याक्टिकली हेर्दाखेरि देशको लागि सेवा गर्ने त हामी नै हो, यो पक्कै हो। तर यसलाई हामीले के रे प्रुभ गर्न सक्यौँ त पटलमा, लेभलमा, भन्नाले मिडियादेखि लिएर समाजमा, त्यसमा हामी चुकेकै हो मलाई जस्तो लागिरहेछ। किनकि हाम्रो देश अलिकति भन्छन् नि, त्यो केही केही आचार्यहरू कि प्राज्ञहरू भन्दै गर्छन्, हाम्रो देश हल्लै हल्लाको देश हो। त्यो हल्लाको निशाना हामीलाई त बनाइयो, मानव तस्करले त खै के रे खै के रे, तर त्यो हल्लालाई हामीले चिर्न सकेनौँ कि जस्तो लागिरहेछ मलाई। किनकि डलर भित्र्याउने त हामी नै हो नि त, देश चलाउने त हामी हो नि, इनफ्याक्ट प्र्याक्टिकली।
आज यो व्यवसायले देशमा पुर्याएको योगदान र हामीले हाम्रो त्यो लेभलको उचाइ हुँदाहुँदै पनि आज हामी जुन ठाउँमा हुनुपर्ने हो, व्यवसायीहरूको जुन चाहिँ एउटा हैसियत हुनुपर्ने हो, त्यो हुन सकेको छैन। त्यसमा व्यवसायीहरू हामी पनि धेरै दोषी छौँ। र अहिले भर्खरै म पुष्प दाईसँग सँगै बसेर कुरा गर्दै गर्दा उहाँले चाहिँ जन्माउनु भएको संस्था, उहाँ त्यसको चाहिँ संस्थापक, हामीले जसरी यो संस्था जन्माएका थियौँ, आज आउँदाखेरि संस्था चाहिँ जुन त्यसले चाहिँ काम गर्नुपर्ने र जुन ठाउँमा चाहिँ व्यावसायिक हकहितको लागि हामीले यो संस्थाको लागि चाहिँ हामीले जन्माएका थियौँ, त्यो त्यतातिर चाहिँ ध्यान नपुगेर संस्था चाहिँ छिन्नभिन्न भएर राजनीति गर्ने एउटा चाहिँ राजनीतिक थलोको रूपमा चाहिँ रूपान्तरित हुँदाखेरि मलाई चाहिँ दुःख लागेको छ भन्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। म पनि त्यसैमा सहमत छु।
तपाईहरु जुन व्यवसायमा लाग्नुभयो त्यो व्यवसायमा लागेकोमा म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको व्यवसायको सफलताको कामना पनि गर्न चाहन्छु। खास गरेर वैदेशिक रोजगारीकै कुरा गर्दाखेरि यहीँ पनि केही कुरा उठ्यो कि यो रोजगारीमा लागेका व्यवसायहरूले कहिलेकाहीँ ग्लानी पनि हुँदो रहेछ। किन भन्दाखेरि सामाजिक सञ्जालमा, पत्र पत्रिकामा, टेलिभिजनमा कहिलेकाहीँ हामीले यस्तो नकारात्मक कुराहरू सुन्नु पर्दछ जसले गर्दाखेरि वैदेशिक रोजगारीमा लागेका व्यवसायीहरूले नै कसैलाई फसाइदिया हो कि नराम्रो काम गरिदिया हो कि त्यस्तो पनि समाजमा चाहिँ भान हुँदो रहेछ। र त्यही एउटा नकारात्मक कुराले पनि गर्दा होला सायद सरकारमा पुग्ने मानिसहरूले यो व्यवसाय महत्त्वपूर्ण हो भनेर जान्दा जान्दै पनि यो व्यवसायले फेरि हरेक किसिमले अल्मल्याउने, दुःख दिने, कन्ट्रोल गर्न खोज्ने कामहरू पनि भइरहेको हो कि जस्तो पनि मलाई लाग्दछ। तर जे जस्तो भए तापनि यो व्यवसायमा तपाईँहरू सबै लागिसक्नु भएको छ। यो व्यवसाय राम्रो व्यवसाय हो। यो व्यवसायले गर्दाखेरि राष्ट्रलाई पनि फाइदा भएको छ र जनतालाई पनि फाइदा भएको छ भन्दाखेरि यो व्यवसाय राम्रोभन्दा राम्रो बनाउन अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र यसरी भनिरहँदाखेरि कुनै पनि व्यवसाय राम्रो वा नराम्रो कसरी छुट्याउने, त्यो भनेको त्यो व्यवसायबाट हुने फाइदा र बेफाइदा वा त्यो भित्र रहेका कमी कमजोरी र त्यसका राम्रा पक्षहरूलाई हामीले मूल्याङ्कन गरेपछि नै हामी त्यो निष्कर्षमा पुग्छौँ जस्तो मलाई लाग्दछ। र यसरी भनिरहँदाखेरि एउटा यस्तो पनि घटना घटिया थियो, सायद मैले पनि अलिकति इच्छा गरेको भए 20 वर्ष जति अगाडि म आफै पनि वैदेशिक रोजगारी व्यवसायी हुने थिएँ। म आफै पनि संस्था दर्ता गर्न लागेका थिएँ र संस्था लगभग दर्ता भइसकेको थियो, केही धरौती मात्रै राख्नु बाँकी थियो। त्यही समयमा म एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएर म जाकार्ता जानुपर्ने स्थिति आयो, नेपालकै प्रतिनिधित्व गरेर। र त्यो सम्मेलनमा भाग लिएर फर्किँदाखेरि सिङ्गापुर, मलेसिया, थाइल्यान्ड सबै ठाउँमा पनि गएर आउँ भनेर बसेँ।
अलिकति व्यापार पनि त्यस्तै छ कि देखाउने दाँत राख्नुपर्ने, हात्तीको जस्तै एउटा एक्स्ट्रा, अनि मात्र हात्ती भनेर चिन्दो रहेछ। त्यो भनेको के त भन्दाखेरि व्यापार गर्नु पाएको छैन, गाडी किनिहाल्नु पर्ने स्थिति रहेछ क्या। बङ्गला एउटा भइहाल्नु पर्ने, अब विदेशी पार्टी आउँछ कुन चाहिँ गाडी भनेर चाहिँ हेर्छ, गाडीमा बस्नु पनि अलिक थोत्रो गाडी छ भने नबसौँ जस्तो गर्छ। त्यो देखाउन पनि व्यापारको लागि पनि मान्छेले गाडी बङ्गला विभिन्न कुन्न थाल्यो। तर साथीहरू त्यसमा बढी सीमित भएको कारणले गर्दाखेरि समाजको सेवा गर्न बिर्सिदिनु भयो। नगर्ने बित्तिकै तेस्रो व्यक्तिले चाहिँ यी चिजको चाहिँ गलत फाइदा उठाइदियो। यहाँ अलिअलि हाम्रो मिडियाको साथी मेरो मदन भाइ हुनुहुन्छ। मिडिया भन्ने चिज कस्तो हुँदो रहेछ भने यो कुनै मान्छेलाई रातारात ठुलो मान्छे पनि बनाउने, रातारात सानो मान्छे पनि बनाइदिनुहुन्छ। अब उहाँले चाह्यो भने यो वैदेशिक रोजगार व्यवसाय एक महिनाभित्रमा सबैभन्दा नेपालको उच्च व्यवसाय भनेर देखाउन पनि सक्नुहुन्छ। तर त्यसको लागि हामीले पनि केही त गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि त्यति बेला त्यही मिडियाबाट चाहिँ हामी बदनाम भएको साना से साना कुराहरूलाई चाहिँ ठुलो एक्जाजरेट गरेर लेख्ने चलनहरू पनि आयो। त्यस कारणले गर्दाखेरि हामी यो पेसामा अमर्यादित र अब चाहिँ अमानवीय हुँदै गयौँ। यो पेसाबाट अलिअलि अलिअलि चाहिँ बदनामका बाटाहरू निस्किँदै गए। अब अहिले आएर जब नेवाः समाजको स्थापना हुने बेलामा हामीले एउटा मूल उद्देश्य के ल्याएको थियौँ भन्दाखेरि हामी अलिकति प्रतिष्ठित हुने हो कि, अलिकति हाम्रो पनि समाजको अगाडि चाहिँ नाम हुने हो कि भन्दाखेरि केबाट हुन्छ त, सामाजिक कार्यभन्दा केही देखिएन। त्यसले गर्दाखेरि ल न त पहिलो मूल उद्देश्य चाहिँ हामी सामाजिक कार्य नै गरौँ न त। सामाजिक कार्य गर्नलाई हामी सबैजनाले व्यवसाय गर्छौँ नि, व्यवसाय गर्ने साथीहरूको समूह त हो नि। ती बाबा माडेले जस्तै आफूले कमाएर बचेको ट्याक्स स्याक्स सबै तिरेर खाएर साएर बचेको पैसाबाट 10% पैसा समाजसेवाको लागि भनेर हाल्ने चलन रहेछ उहाँहरूको। हामी 10% नभए पनि 2% त हाल्न सकौँला नि, 1% त हाल्न सकौँला नि। त्यो सबै हालेर चाहिँ त्यही पैसाबाट समाजसेवा गर्न सुरु गरे भने यो अलिकति भए पनि हामीलाई लागेको दाग मेटिन्छ कि भन्ने हाम्रो चाहिँ उद्देश्य रहेको हुनाले यसको मूल उद्देश्य भनेको समाजसेवै गर्नु हो। अब समाजसेवा गर्ने एउटा मूल उद्देश्य छ। त्यसै गरी हामीले अघि यहाँ पटक पनि दुई चारजना वक्ताहरूले पनि भन्नुभएको छ, नेवार धर्म र संस्कृतिको सबैभन्दा ठुलो चाहिँ यो विश्वैभरि चाहिँ चिनाउने चाहिँ धर्म र संस्कृति भएको यो देश पनि हो, त्यो देशैलाई पनि चिनाएको यही धर्म र संस्कृतिले गर्दा। त्यो मध्येमा नेवार समुदायको, नेवारको यति ठुलो चाहिँ संस्कृतिहरू छ। आज चाहिँ इन्द्र जात्राको नामबाट हरेक चिज साना साना चाहिँ जात्राहरू हेर्नुहोस्, यही नेपाली दाजुभाइहरूले हरेक वर्षमा चाहिँ झन्डै झन्डै 20-25वटा चाहिँ छुट्टी खाएका छन्, ती चाहिँ संस्कृतिका छुट्टीहरू खाएका छन्। भनेपछि यो संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ जस्तो लाग्यो, किनभने लोप हुँदै जाने अवस्थामा आयो, भाषा पनि लोप हुँदै जाने अवस्थामा आइरहेछ।